नमस्कार, नमस्ते टाइम्स टेलिभिजनमा यहाँलाई स्वागत छ। हामीले यो कार्यक्रममा विभिन्न कलाकार, राजनीतिज्ञ र विभिन्न सामाजिक व्यक्तित्वहरूलाई स्टुडियोमा निम्ता गर्छौँ। आजको श्रृङ्खलामा हामी एकजना कलाकारलाई स्टुडियोमा निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ बसन्ती लामा। बसन्ती लामा दोलखामा जन्मिनु भएको हो। दोलखामा जन्मिएर कर्मथलो भने ताप्लेजुङ बनाउनु भएको छ। अहिले काठमाडौँको बसाइ। धेरै पहिलेदेखि नै उहाँ साङ्गीतिक लाइनमा आउनुभएको र साङ्गीतिक लाइनको कुराकानी गर्दै जाँदा, साङ्गीतिक लाइनमा उहाँले जिन्दगी बिताउँदै जाँदा धेरै प्रकारका तालिमहरू पनि लिनुभएको छ, सामाजिक कामहरूमा पनि बिताउनु भएको छ र विभिन्न प्रकारका गीतहरू रेकर्डिङ गर्नुभएको छ। स्टेज कार्यक्रम समेत चलाउनलाई खप्पिस हुनुभएकी बसन्ती लामा साङ्गीतिक करियरलाई आफ्नो भगवान नै मान्नुहुन्छ र लोकगीत, आधुनिक गीत, फिल्मका गीतहरू, भजन समेत गाउनुभएकी बसन्ती लामा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी टक सोमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ बसन्ती।
धन्यवाद।
दिनहरू कसरी बित्दैछन्?
दिनहरू यस्तै सङ्गीतमा नै अब दिनचर्या बितिरहेछ।
पछिल्लो समय गर्नुभएको एल्बम?
पछिल्लो समय गरेको भनेको अहिले तामाङ भाषाको, तामाङ भाषाभन्दा पनि तामाङ सेलो एल्बमको भर्खर सकिएको छ। अहिले पनि विभिन्न गीतहरू आउने क्रम जारी छ, मेरो भइरहेको छ स्टुडियोतिर।
सुरुमा तपाईँले साङ्गीतिक लाइनको आफ्नो करियर सुरु गर्दाखेरि फर्स्ट टाइम गाएको गीत चाहिँ कुन क्षेत्रको गीत पर्यो?
फर्स्ट टाइम गाउँदाखेरि मैले स्टुडियोमा रेकर्ड चाहिँ हाम्रो बुद्ध भजनबाट सुरु भएको हो। हुन
बुद्ध भजन गाउँदाखेरि त्यो भजन चाहिँ त्यति बेला युट्युबतिर पनि आयो,
युट्युब अनि हाम्रो च्यानलहरू, विभिन्न च्यानलहरूबाट, धार्मिक च्यानलहरूबाट बजिरहेको थियो।
बजिरहेको थियो।
हजुर।
अनि त्यति बेला फर्स्ट टाइम तपाईँले चाहिँ यो गीतलाई ल्याउँदाखेरि कस्तो अनुभूति भएको थियो?
यो गीतलाई मैले ल्याएको भन्नु मिल्दैन। यो एउटा हाम्रो लक्ष्मी महर्जन दिज्यूको प्रोजेक्ट हो। म चाहिँ अब हाम्रो भोकल क्लासमा सिक्दा सिक्दै यिनको राम्रो छ, उहाँ लिउँ न त बहिनीलाई पनि, मलाई साथ दिनुहोस् बहिनी भनेर उहाँले रिक्वेस्ट गर्नुभयो अनि मैले गाइदिएको मात्रै हो।
त्यसपछि के गर्नुभयो? त्यो भजन पछाडि चाहिँ कस्तो खालको गीत गाउनुभयो?
भजनपछि मेरो निरन्तरता अब रेकर्डिङमा निरन्तरतै भइराख्यो, किनभने त्यसपछि मैले फेरि अर्को भजन हाम्रो राजन पौडेल दाजुको भजनमा प्रोजेक्टमा मैले मौका पाएँ। एकपछि अर्को, एकपछि अर्को गर्दै भजन 3-4वटा।
भजन भजनतिरै गइयो होइन? हुन त तपाईँले फिल्मका गीतहरू पनि गर्नुभएको छ, आधुनिक गीतहरू, लोकगीतहरूमा पनि त्यस्तै जादुमय स्वर छ यहाँको।
हजुर।
त्यो भजनको गीतहरू कति 4-5वटा जति गर्नुभयो?
हजुर, बुद्ध भजन एउटा, हाम्रो भजन निर्गुण, स्वस्थानी माता अनि दसैँको भजन गरेर त्यस्तै 4-5वटा जति चाहिँ भजन।
5वटा जति भजन।
हजुर।
सानैदेखि तपाईँ यस्तो साङ्गीतिक लाइनतिर मम्मी बुवाले अथवा साथीभाइले कसैले चाहिँ प्रेरित गरेर या चाहिँ तपाईँ आफैलाई पहिल्यैदेखिबाट लाग्थ्यो यो गीत गाउनलाई रमाइलो हुन्छ भनेर?
मलाई चाहिँ अब सानैबाट मम्मी बुवा साथीभाइ भन्दा पनि मेरो हृदयदेखि नै सानै बच्चादेखि मलाई जहाँसम्म याद भएकोदेखिबाट चाहिँ जतिखेर मलाई दुःख पर्छ अनि खुसी लाग्छ त्यति बेला मलाई गीत सङ्गीत नै मन पर्थ्यो। अनि भित्रै मनदेखि नै म केमा रमाउन सक्छु त भन्दाखेरि यही गीत सङ्गीतमा रमाउन सक्छु र मैले यही क्षेत्रमा चाहिँ केही गर्नुपर्छ जस्तो मलाई लाग्थ्यो। अनि आफै पनि लागेको हुँ। जस्तै अब हाम्रो आदरणीय सिनियर दाजु दिदीहरूको सुन्थेँ त्यति बेला म सानो हुँदाखेरि त एकदमै अरुण लामा दिज्यू अनि हाम्रो तारादेवी दिज्यूहरू, हाम्रो नारायण गोपाल दाजुहरूको चाहिँ गीत सुन्दाखेरि एकदमै त्यो मनभित्रैबाट अझ उत्साह जागेर आउँथ्यो कि म पनि कुन दिन चाहिँ यसरी गाउने हुन्छु सक्छु त्यस्तो लाग्थ्यो।
पहिला पहिला रेडियो नेपालबाटै त होला तपाईँले गीतहरू सुन्ने।
हजुर।
रेडियो नेपाल कतिको सुन्नुहुन्थ्यो तपाईँ?
एकदमै बच्चा बेलामा धेरै धेरै।
धेरै सुन्नुहुन्थ्यो। यस्तो पुराना अग्रज कलाकारहरू को विशेष गरेर कसको गीत सुन्नुहुन्थ्यो? तपाईँलाई एकदमै धेरै मनपर्ने गीत चाहिँ कुन गीत हो?
एकदमै अब म प्रायः जसो टोटली सबैको सुन्थेँ होइन, सबै नै सुन्थेँ। म बच्चा बेलादेखि नै मलाई सेन्टिमेन्टल आधुनिक नै मनपर्ने मान्छे। मैले स्पेसली भन्नुपर्दा अरुणा लामा दिज्यूको।
त्यो गीतहरू गाउँदाखेरि आफूलाई पनि यस्तै प्रकारको गीत म पनि सक्छु होला जस्तो लाग्थ्यो?
सक्छु होला भन्ने त्यस्तो त त्यति बेला सोचिएन, तर अब गुनगुनाएर हिँड्थेँ, सबैले राम्रो भन्थ्यो। अनि
म सामान्यतया पहिला त प्राय कलाकारहरूको चाहिँ जीवनी सुरु हुँदाखेरि साङ्गीतिक लाइनको जीवनी स्कुलका कार्यक्रमहरूमा चाहिँ गाउने प्रचलन छ, तपाईँको पनि त्यही नै त होला होइन?
हजुर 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 हजुर। मैले 11 वर्षको उमेरदेखि नै मैले स्टेज प्रोग्रामहरूमा गाउँदै आएको।
त्यति बेला कति क्लासमा पढ्दै हुनुहुन्थ्यो?
स्कुलको म त्यति बेला 3-4 क्लास जति थिएँ।
4 क्लासमा।
हजुर।
4 क्लासमा पहिलोचोटि स्टेजमा गएर गाउँदाखेरि कस्तो अनुभूति भयो?
गएर त्यति बेलाको त एकदम रमाइलो रमाइलो लाग्थ्यो। त्यस्तो डर सर त्यस्तो केही पनि लाग्दैन थियो मलाई बच्चादेखि नै गाउनलाई चाहिँ।
त्यो फर्स्ट टाइम गाएको गीत कुनै सम्झना छ?
थाहा छ। मैले हाम्रो सुकमित गुरुङज्यूको चाहिँ धोका दिए तिमीले भन्ने।
यो सेपरेट कुरा हो हुन त, तैपनि दर्शकहरूलाई खोलिदिउँ न है,
हजुर।
गाइदिनुहोस् यो गीतलाई, कस्तो गीत थियो?
यो चाहिँ अब धेरै वर्ष भयो, अहिले त मैले पनि गुनगुनाउनु पनि गुनगुनाएको छुइनँ होइन। धोका दियो तिमीले, कलेजीमा घाउ लाग्यो, बिछोडाको बोलीले बदनामको दाग लाग्यो, धोका दियो तिमीले। त्यस्तै।
सानैदेखि नै यस्तो धोकाका गीतहरू, पीडाका गीतहरू सुन्ने गर्नुहुँदो रहेछ।
हजुर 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 हजुर।
पारिवारिक माहौल कस्तो थियो? हुन्छ नि धेरै धनी परिवारमा, मध्यमवर्गीय परिवारमा अथवा गरिब परिवारमा, कस्तो परिवारमा जन्मिनु भएको थियो?
म मध्यम परिवारकै भन्न चाहन्छु, किनभने मेरो बुवा इन्डियन आर्मी हुनुहुन्थ्यो। गाउँमा पनि अब हुने खानेमै गनिन्थ्यो हाम्रो परिवारलाई, हुने खानेमा गनिन्थ्यो। अनि त्यस्तो धेरै सुखी सम्पन्न पनि होइन, एकदमै दुःखी पनि होइन, ठिक्क मध्यम वर्गको छोरी
छोरी मान्छेहरूलाई त्यो त्यति बेलातिर त्यति धेरै गीत सङ्गीतहरूमा लाग्नलाई प्रेरणा नगर्ने पनि चलन थियो, तर तपाईँको चाहिँ कस्तो थियो?
थियो एकदमै। मेरो पनि बाल्यकालमा सानो बच्चा जुन स्कुल लाइफमा चाहिँ धेरै गाह्रो थियो मलाई, किनभने अब स्टेज प्रोग्रामहरू हुन्थ्यो हाम्रो क्लबहरू, क्लब सङ्गठन बाल क्लबदेखि नै म एकदमै खाली कलाकारमा गनिन्थ्यो मलाई। बाल क्लबतिर नाटकहरू पनि खेल्थेँ मैले, नाटक खेल्थेँ, गीत गाउँथेँ, नाच्थेँ पनि बच्चा बेलामा। अनि मेरो बुवाले चाहिँ रुचाउनु हुन्न थियो, छोरी मान्छे भएर राम्रो घरको छोराछोरी, छोरी मान्छेले यसरी नाचेर हिँड्दैन, गाएर हिँड्दैन, गाउनुभन्दा पनि नाच्नेतिर धेरै चाहिँ बुवाले अलि नराम्रो भन्नुहुन्थ्यो। तर तैपनि म गाउँथेँ।
तपाईँले एक किसिमको कल्पना गरिरहनु भएको थियो होला नि, सपनाको संसार, म पछि गएर चाहिँ यस्तो खालको मान्छे बन्छु भन्ने, त्यो कति बेला कल्पना गर्नुभयो? त्यो जब स्टेजमा गएर कार्यक्रम चलाएर त्यहाँ गएर चाहिँ गीत गाइसकेपछि त अब साङ्गीतिक करियर हुने भयो कि भन्ने पनि सोच्नुभयो होला।
त्यस्तो त्यति बेला त सोचिएन, तर जुन चाहिँ मैले फर्स्ट टाइम त्यति बेलाको त्यो जुन अघि मैले धोका दिएँ तिमीले गाउँदाखेरि हामीले ट्र्याकको चलन पनि थिएन, एउटा मादल, एउटा बाँसुरी र क्ल्यापको हातको क्ल्यापको भरमा मैले गाउँदाखेरि उहाँहरूले 3 चोटिसम्म वान्स मोर भनेर गाउन दिनुभयो। र मैले नयाँ गीत पनि, नयाँ भन्नाले अब गीत चाहिँ त्यति बेला हिउँ खोलाको पानी समथिङ थियो, अनि त्यो पनि एकदम न्यू कम्पोज हाम्रो दाजुहरूले त्यही क्लबको दाजुहरूले गर्नुभएको थियो, त्यो पनि मैले उहाँहरूले जस्तो सिकाउनु भएको थियो त्यसरी गाइदिएको थिएँ। अनि उहाँहरूले वान्स मोर दिनुभयो। त्यति बेला जे होस् आफूलाई उत्साह चाहिँ मैले अब गाउन सक्छु कि क्या हो जस्तो त्यस्तो चाहिँ लाग्थ्यो मलाई।
स्टेजमा जाँदाखेरि त्यस्तो धेरै कलाकार भन्नुहुन्छ मुटु ढुकढुक गर्छ भनेर, यहाँलाई त त्यस्तो केही भएन,
हजुर। मलाई त्यस्तो फिल भएन मलाई चाहिँ एकदम रमाइलो, रमाइलो।
रमाइलो नै महसुस भयो। अनि जब पहिलोचोटि चाहिँ ट्र्याकमा गीत गाउन थाल्नुभयो, त्यो कति वर्ष पछाडि, कति उमेरको हुनुहुन्थ्यो त्यति बेला?
हजुर। ट्र्याकमा चाहिँ मैले गाउँदाखेरि पहिलोचोटि मैले हाम्रै जहाँ छन् बुद्ध गाएको।
पहिलोचोटि गाएको गीत कुनै याद छ?
ट्र्याकमा गाउँदाखेरि त्यस्तै 16-17 वर्षको थियो होला। मैले यो त काठमाडौँमै।
यो कुन ठाउँमा गाउनुभएको थियो तपाईँले? काठमाडौँको कुन ठाउँमा?
हजुर, काठमाडौँको हाम्रो प्रज्ञा भवन।
प्रज्ञा भवनमा।
हजुर।
ठुलै कार्यक्रममा नै भाग लिनु भएर गाउनुभएको रहेछ।
भाग लिएको भन्दा पनि म म्युजिक क्लास जोइन
सिक्दै पनि हुनुहुन्थ्यो,
गरेपछि हाम्रो गुरुले चाहिँ ग्रुपमा लानुभएको थियो, ग्रुपमा गएको थिएँ, एकदमै मजा लागेर अनि जस राम्रोसँग गाएको थिएँ, गुरुले पनि राम्रो भन्नुभएको थियो, एकदमै रमाइलो।
रमाइलो महसुस भयो त्यति बेला।
हजुर।
अनि तपाईँलाई कहिलेकाहीँ स्टेजमा गएर गाउने बेलामा ट्र्याक नबज्ने, आफूलाई नर्भस फिल हुने, त्यस्तो कहिलेकाहीँ त्यस्तो त झेल्नु भएको छ कि छैन?
छैन, मैले त्यस्तो ट्र्याक नबज्दा पनि म हाम्रो दर्शकहरूलाई चाहिँ कुरा गरेरै नै रमाइलो प्रदान गर्छु र म आफै पनि इन्जोय गर्छु।
इन्जोय गर्नुहुन्छ।
हजुर।
अनि यो साङ्गीतिक लाइनमा लाग्नलाई त अलिक बढी नलेज पनि चाहिन्छ, यस सम्बन्धी नलेज तपाईँले लिनु पनि भयो होला।
हजुर, मैले म्युजिक स्टुडेन्ट भएर नै मैले ज्ञान हासिल गर्दैछु। अहिले पनि स्टिल म्युजिक स्टुडेन्ट नै।
कतिको गाह्रो काम हो हुन त, गायो, नाच्यो, हिँड्यो, रमाइलो, यो क्षेत्रलाई रमाइलो क्षेत्र पनि भनिन्छ भन्नलाई, तर खासमा बाहिर दर्शकहरूले हेरे जस्तै रमाइलो क्षेत्र हो कि अलिकति गाह्रा कुराहरू पनि छन् यसमा?
हजुर। मैले आफैले भोगेको कुराहरू भन्नुपर्दा चाहिँ त्यसरी अब बाहिर जुन चाहिँ हाम्रो दर्शकहरूले चाहिँ एकदमै रमाइलो, अहिले हाम्रो फ्यान फलोइङहरूले पनि भन्छन् तपाईँको त एकदम लाइफ एकदम रमाइलो छ, हिँड्न पाइन्छ, खान पाइन्छ, राम्रो राम्रो ठाउँमा घुम्न पाइन्छ अनि नाच्न गाउन पाइन्छ त्यसो भन्नुहुन्छ। तर त्यति सजिलो उहाँहरूले जुन देख्नुहुन्छ त्यस्तो सजिलो चाहिँ लाग्दैन, छैन भनौँ। हामीले सङ्घर्ष गर्नैपर्छ। मैले पनि सिक्ने क्रममा धेरै सङ्घर्ष गरेकी छु र त्यस्तो रमाइलो नहुने पनि होइन, रमाइलो हुन्छ।
तर अरू क्षेत्रमा भन्दा साँच्चीकै आफूलाई मन पनि परेको क्षेत्र, सङ्गीतहरूमै रमाउन पाउँदा, धेरै समय त्यसमा व्यतीत गर्न पाउँदा त छुट्टै प्रकारको आनन्द आउँछ होला नि फेरि, होइन?
एकदम एकदम त्यो जुन हुन्छ नि, अब हुन त स्वर्ग कसैले देखेको हुँदैन, एकदम स्वर्गमय फिल हुन्छ, त्यस्तो हुन्छ, स्वर्गीय आनन्द हुन्छ।
स्वर्गीय आनन्द आउँछ।
जुन बेला चाहिँ स्टेज चढ्छु, जुन बेला जुनसुकै माहौलमा जुन हाम्रो साङ्गीतिक कुराकानी हुन्छ त्यस्तो बेलामा चाहिँ समय बितेको पत्तो पाउँदैन।
धेरै कलाकारहरू भन्ने गर्नुहुन्छ, जब गीत सङ्गीतमा लागिन्छ तब चाहिँ खाना पनि बिर्सिन्छ, सबै कुराहरू दुःख पीडाहरू भुलिन्छ भन्नुहुन्छ।
हजुर,
तपाईँको बुझाइ चाहिँ कस्तो छ?
त्यस्तो खाना पनि बिर्सिने, सबै बिर्सिने त त्यस्तो चाहिँ होइन, तर बुझाइ भन्नाले जो सबै दुःख पीडा चाहिँ भुलिन्छ, भुलिन्छ भन्नाले एकछिनको लागि हामी मनमोहित हुन्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर
यो साङ्गीतिक लाइनलाई कसरी परिभाषित गर्नुभएको छ तपाईँले? कुनै मान्छेहरू चाहिँ प्रिन्सिपलमा बाँचिरहेका हुन्छन्, मैले काम गरिरहेको काम चाहिँ यस्तो खालको काम हो, जस्तो कस्तो खालको समाजका लागि केही प्रेरणा दिने, राष्ट्रलाई पनि केही योगदान दिने खालको काम हो कि अलिकति इन्टरटेन रमाइलो मात्रै टाइपको हुन्छ, कस्तो हुन्छ? सङ्गीतले राष्ट्रलाई कस्तो प्रकारको प्रभाव पार्छ,
हजुर, मेरो बुझाइमा भन्नुपर्दाखेरि चाहिँ सङ्गीतले एकदमै नै प्रभाव पार्छ र जुनसुकै हामीले सन्देश दिनु पर्दाखेरि सङ्गीत मार्फत दिँदाखेरि एकदमै जनताहरूले, हाम्रो श्रोताहरूले चाहिँ छिटो के भन्छ बुझ्न सक्छ यो कुराहरू। जुनसुकै हामीले सन्देशहरू दिनु पर्दाखेरि गीत सङ्गीत नै चाहिन्छ। जतिखेर पनि भनौँ न गीत सङ्गीतको मार्फतबाट हामीले जनतालाई सम्झाउन सक्यौँ भने, किनभने हामीले जिङ्गलहरू बनाउनुको कारणै त्यही हो, जुनसुकै को अब प्रडक्सनहरू ल्याउँदा पनि गीत सङ्गीत चाहिन्छ पहिलो कुरा, त्यहाँबाट एडहरू गर्छौँ, त्यसपछि उहाँहरूले बुझ्नुहुन्छ। त्यस्तै गरेर हामीले यो गीत सङ्गीतलाई चाहिँ खालि एन्टरटेनमेन्ट मात्रै, इन्जोयको लागि मात्रै, मान्छेलाई हँसाउनलाई मात्रै नभएर कुनै सन्देश पनि प्रवाह गरेर पनि।
प्रभाव गर्ने गरेर पनि तपाईँले काम गरिरहनु भएको छ।
हजुर, मैले चाहिँ त्यस्तो मैले सन्देशमूलक गीत पनि गाइसकेको छु।
फेरि धेरै कलाकारहरू हुनुहुन्छ आफ्नो विधाका गीतहरू गाउने, जस्तो लोकगीतमा लागेपछि लोकगीत लोकगीत गाउने, आधुनिक भनेपछि आधुनिक आधुनिक गीत गाउने, मलाई त्यस्तै फिट पनि हुन्छ, मैले अरू गीत गर्न सक्दिनँ, यस्तै गीत गर्छु भन्ने पनि हुनुहुन्छ। तर तपाईँको स्वभाव चाहिँ अलिक डिफ्रेन्ट रहेछ नि,
डिफ्रेन्ट होला सायद।
भनेको सबै प्रकारका गीतहरू गाउन सक्ने कला, कला नै मानौँ न होइन यसलाई।
हजुर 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 हजुर,
सबैभन्दा आनन्द चाहिँ कस्तो खालको गीत गाउँदाखेरि आउँछ?
मलाई सबै प्रकारको सङ्गीत, गीत सङ्गीत मनपर्छ होइन,
हुन त लोकगीत पनि गाउनुभएको छ, भजन पनि गाउनुभएको छ, फिल्मका गीतहरू पनि गाउनुभएको छ, आधुनिक गीतहरू पनि गाउनुभएको छ। यी विधामध्ये कुन चाहिँ विधामा तपाईँलाई रमाइलो लाग्छ बढी, तपाईँ झुम्ने, तपाईँलाई आनन्द लाग्ने चाहिँ?
सबै प्रकारको मनपर्छ, सबै नै आनन्द लाग्छ। तर यी मध्ये मैले चुन्नु पर्दा चाहिँ आधुनिक सेन्टिमेन्टल, आधुनिक र फिल्मी लभ सङ।
लभ सङहरू तपाईँलाई बढी मनपर्छ।
हजुर
दर्शकहरूको पनि प्रतिक्रिया त बुझ्नु भएकै होला। अब प्रतिक्रिया बुझ्नलाई अहिले त सजिलो पनि छ। युट्युबमा तपाईँले कुनै एउटा एल्बम निकालेर अनि युट्युबमा चाहिँ अपलोड गरिदिनु भयो भने दर्शकहरूले कसको भ्यू, कुन एल्बम टाइपका अथवा चाहिँ कस्तो विधाका चाहिँ गीतहरू बढी गएको छ, भ्युवर्सहरू कस्तो छ, मञ्चीय कार्यक्रमहरूमा पनि तपाईँलाई बोलाइन्छ नि होइन, कस्तो गीतहरूको लागि बढी अफर गरिन्छ?
हजुर। मेरो त अहिले युट्युबमा भन्नुपर्दा चाहिँ सेन्टिमेन्टल आधुनिक तिमीले मायामा सबै थोक पायो मैले चाहिँ गुमाएँ बोलको गीत चाहिँ एकदम अहिले भ्युवर्स अलिक बढी बटुल्न त्यसले सकेको छ। र स्टेज प्रोग्रामको लागि भन्नुपर्दा त मैले अब तामाङ सेलो लोक सबै नै गाइसकेको छु। त स्टेज प्रोग्राममा चाहिँ खालि अब प्रायः जसो चाहिँ एकदम नाच्ने स्टाइलिस खालको
हुन त तपाईँ आफू पनि तामाङ समुदायमा जन्मिएको मान्छे भएका कारणले गर्दाखेरि तपाईँलाई त्यो रमाइलो पनि लाग्छ होला।
समुदायमा जन्मिएको। हजुर हजुर
र त्यसका धेरै भ्युवर्सहरू तपाईँका चाहिँ आफ्ना साथीभाइहरू बढी हुनुहुन्छ होला होइन?
हजुर हजुर,
आधुनिक गीतहरूमा तपाईँलाई आत्माबाटै आनन्द आउँछ।
अलि बढी, अलि बढी।
यो युट्युबमा अहिले चाहिँ धेरै मानिसहरूले हेरिरहनु भएको गीत एकचोटि फेरि पनि दर्शकहरूलाई सुनाइदिउ न।
युट्युबमा त्यो पहिलो, मेरो पहिलो एल्बमको पहिलो गीत जुन चाहिँ तिमीले माया बोलको, त्यो तपाईँले चाहिँ दुई लाइन। तिमीले मायामा सबै थोक पायौ, मैले चाहिँ गुमाएँ, जितेर खुसी छैनौ रे तिमी, म त हारेरै रमाएँ, म त
म त हारेरै रमाएँ,
रमाएँ। हार्दा पनि रमाउनु पर्छ भन्ने सन्देश छ।
हार्दा रमाउनु पर्छ,
हजुर, जित्दा त त्यतिकै पनि रमाइ नै हालिन्छ मान्छे होइन, रमाइलो हार्दा पनि रमाउनु सक्नुपर्छ भन्ने सन्देश छ यसमा, छ यसमा।
जित्दा त्यतिकै पनि रमाइन्छ, अझै विशेष गरेर हार्दा पनि रमाउन सक्नुपर्छ भनेर सन्देश दिन खोजिरहनु भएको यो गीतबाट
एकदमै। अब जुन चाहिँ यो गीतबाट चाहिँ मेरो अब बाहिर बाहिरतिर बस्नुभएको जस्तै हाम्रो फेसबुक फ्रेन्डहरूले चाहिँ ठ्याक्कै मेरो कहानीमा मिल्दोजुल्दो गीत तपाईँले गाउनुभएको रहेछ, एकदम राम्रो लाग्यो, अनि स्वर पनि राम्रो छ। अनि हो त है, हामी अब हार्दाखेरि एकदम रुने कराउने जस्तो एकदम दुःखी हुने, आफूले आफूलाई नै सकेसम्म त अझ आत्महत्या नै गर्ने त्यस्तोसम्म हुन्छ, तर हो नि हामी रमाउनु पर्छ नि होइन। अब जस्तै अब जित भन्ने टाइपको सन्देश।
भन्ने टाइपको सन्देश चाहिँ तपाईँले चाहिँ दर्शकहरूलाई दिन खोजिरहनु भएको श्रोताहरूलाई होइन?
हजुर हजुर, मैले सन्देशमूलक धेरै नै गीत गाएको छु।
सन्देशमूलक गीतहरू धेरै गाउनुभएको छ।
हजुर,
तपाईँलाई यस्तो साङ्गीतिक लाइनमा लागिसकेको मान्छेहरू त धेरै सेन्टिमेन्टल पनि हुन्छन् र यस्तै क्षेत्रबाट मान्छेहरूले चाहिँ कलाकारहरूलाई भेटाउँदै गर्दाखेरि प्रपोजहरू पनि आउने गर्छन् होला नि होइन?
त्यस्तो प्रपोज अब डाइरेक्टली प्रपोज त त्यस्तो आएको छैन, तर जुन अब हाम्रो अब जुन सामाजिक सञ्जाल फेसबुक त्यस्तोतिरबाट त
अहिले त सामाजिक सञ्जाल पनि व्यापक छन्, तपाईँलाई खोज्नलाई निकै सजिलो छ।
त्यस्तो फेसबुकतिरबाट चाहिँ हल्का त अब नर्मल्ली सबैलाई आउँछ, मलाई मात्र होइन।
अझै विशेष गरेर सबै विधाका मान्छेहरूसँग टच हुनुहुन्छ नि त तपाईँ।
हजुर
लोकगीतमा पनि उस्तै दखल भएको, फिल्मी गीत भजनकातिर पनि छ, तामाङतिर पनि छ, तामाङ सेलोहरूमा।
हजुर,
त्यसो भएको कारणले धेरै क्षेत्रका मान्छेहरूले प्रपोज गर्दाखेरि सबै क्षेत्रका कार्यक्रमहरूमा भाग लिँदाखेरि कति समयलाई कसरी म्यानेज गर्नुभएको छ?
होइन त्यस्तो।
घर गृहस्थी पनि गर्नुपर्ने हुन्छ होला।
हजुर हजुर, मेरो समयलाई चाहिँ अब निकाल्नलाई अलिक गाह्रो नै पर्छ, तर टाइटली समय मैले म्युजिकको लागि चाहिँ जसरी पनि निकालेको हुन्छु।
घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई?
एकदमै एकदमै सपोर्ट छ। घर परिवारको सपोर्ट नभएको भए त बसन्ती लामा अहिले जहाँ छ त्यहाँ पुग्दैन थियो होला।
उमेरले 34 वर्ष टेक्दै गर्दा आफूलाई कस्तो महसुस भइरहेछ?
हजुर
अझै अगाडि चाहिँ म तपाईँले एउटा एक किसिमको भविष्य देखिरहनु भयो होला नि, म यसरी राष्ट्रिय व्यक्तित्व बन्छु साङ्गीतिक करियरबाटै भन्ने सोचिरहनु पनि भएको होला। फेरि सङ्गीत क्षेत्रमा त्यो लगानी गरेको त्यति धेरै रिटर्न आउने सम्भावना त कम नै छ, तर पनि तपाईँ त एकदम रमाउँदै झुम्दै हिँडिरहनु भएको छ।
हजुर हजुर, मैले चाहिँ यो साङ्गीतिक क्षेत्रमा अब रमाउनु, मैले मेरो आफ्नो मन परेको चाहिँ सब्जेक्टमा म रमाउनु पाउनु म एकदम भाग्यमानी ठान्दछु आफूले आफूलाई, किनभने मेरो फ्यामिली सपोर्ट पनि छ। र मैले लगानीको कुरा गर्नुपर्दाखेरि मैले गीत सङ्गीतमा खासै अरू अरू साथीहरू जसरी मैले लगानी गर्नु परेको छैन अहिलेसम्म। मैले जस्ट अब मेरो एल्बम, आधुनिक एल्बममा एकचोटि लगानी गरेँ, त्यसपछि त
अफरहरू नै आउन लाग्यो कि मेरा गीतहरू गाइदिनुहोस् है, तपाईँको स्वर धेरै धेरै पाउनुभयो, धेरै
हजुर हजुर हजुर, मैले अपर्च्युनिटी धेरै पाएको छु, त्यसै कारण पनि मैले यो क्षेत्रमा अगाडि बढ्न झनै मलाई सजिलो भएको छ, मद्दत पुगेको छ।
तपाईँलाई मद्दत पुग्यो। यो साङ्गीतिक लाइनमा चाहिँ एक किसिमको गीतहरू जस्तो पायो त्यस्तै गीतहरू ठ्याक्क गाउने भन्ने हुन्छ कि यसका पनि केही नियमहरू हुन्छन्?
यसमा जस्तो पाए त्यस्तो गीत भन्नाले अफर आउँदाखेरि त उहाँहरूले अब कस्तो भन्नुहुन्छ होइन, जस्तै अब चुनावी गीत हो कि होइन, अनि अब लोकगीत हो कि रोमान्टिक हो कि कस्तो, हामी जस्तै एउटा गायिकाले जस्तो पनि गीत गाउनु सक्नुपर्छ जस्तो मलाई लाग्छ। अब म चाहिँ त्यही काममा नै अब लागु परेको छु।
मैले जोड्न खोजेको कुरा के भने, जस्तो कुनै एउटा लोकगीत गाउन लाग्दै हुनुहुन्छ, लोकगीत गाउँदै गर्दाखेरि कति हाईमा गर्ने, कति लो गर्ने अथवा कतिको मोडुलेसन ल्याउने भन्ने एक प्रकारको त्यस्तो केही नियम बनाइएको हुन्छ?
हजुर, त्यो स्केल हुन्छ, हुन्छ, स्केल हुन्छ।
बनाइएको हुन्छ,
हजुर, स्केलहरू हुन्छ। त्यस्तै हजुरले भन्नु खोजेको भर्खर बुझेँ मैले। स्केल हुन्छ, जस्तै एबिसीदेखि लिएर अब जिएफसम्म सबै नै हुन्छ, स्केलहरू हुन्छ। त्यो अहिलेसम्म मैले गर्दै गरेको काममा चाहिँ जुनसुकै स्केलमा मैले अब हाम्रो दाजुहरूले ट्र्याक बनाउनु भएको मैले गाएको छु।
गाउने गर्नुभएको छ। जस्तो पहिला पहिला सुरु सुरुमा त स्केल भन्ने त थाहा नै पनि थिएन होला होइन,
थाहै थिएन, थाहा स्केल मात्रै होइन, सुर ताल नै थाहा थिएन। सुर भनेको के हो पनि थाहा थिएन, ताल पनि थाहा थिएन, त्यतिकै अन्दाजी।
त्यतिकै गाइन्थ्यो। त्यो कुरा सम्झिँदा र अहिले यो कुरामा आइपुग्दा कस्तो महसुस हुन्छ?
एकदमै डिफ्रेन्ट। अब त्यति बेला जुन चाहिँ अब रेडियोमा सुन्दै त्यसरी नै उफ्रिँदै अब गाइन्थ्यो भनेदेखि जब मैले सङ्गीत सिक्न थालेँ, सुर चाहिन्छ, सुर ज्ञान चाहिन्छ, ताल हुन्छ यसमा, रिदम हुन्छ यसमा, जुन चाहिँ एक्सप्रेसन हुन्छ, दुनियाँ थरी हुँदो रहेछ यसमा चाहिँ। सुरु सुरुका दिनमा चाहिँ मैले सिक्दाखेरि एकदमै गाह्रो महसुस गरेको थिएँ। अहिले त्यो जस्तै एकदम सहज लाग्छ अहिले चाहिँ।
हुन त कलाकारहरूलाई चाहिँ विभिन्न मानिसहरूसँग भेटघाट हुने भएका कारणले गर्दाखेरि विभिन्न उनीहरूको जिन्दगी पनि कहिले कता कहिले कता जस्तो हुन्छ। आफ्नो आफूप्रति कतिको अनुशासित हुनुहुन्छ तपाईँ?
म एकदमै एकदमै आफूप्रति अनुशासितमै म गन्छु। म आफूले आफूलाई राखिरहेको छु र मेरो आदरणीय दाजुहरूले, मेरो प्यारेन्ट्सहरूले, मेरो सबैजनाले चाहिँ यिनी चाहिँ ठिकमा ठाउँमै बसेर चाहिँ अहिले जो साङ्गीतिक फिल्डमा अगाडि बढ्दैछिन् भनेर प्रतिक्रियाहरू दिनुहुन्छ, मलाई खुसी लाग्छ। हामी सङ्गीतमा लाग्यो भन्दैमाखेरि चाहिँ हाम्रो कुन ठाउँ हो, हाम्रो चाहिँ जुन पोजिसन कहाँ छ, कहाँ बसेर चाहिँ हामीले आफ्नो करियरलाई अगाडि बढाउनुपर्छ भन्ने भुल्नु हुँदैन छोरी मान्छेले स्पेसली।
जस्तो विभिन्न कलाकारहरू जो चाहिँ धेरै लामो समय साङ्गीतिक करियरमा बिताउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले नर्मल्ली ठाउँहरूमा गएर खाने, नर्मल्ली ठाउँहरूमा हिँड्ने अलिकति गाह्रो हुँदो रहेछ।
हजुर,
यो आफू पपुलर भएपछि चाहिँ ए फल्नुले यस्तो गरेछ उस्तो गरेछ, जे पाए बोल्न पनि नहुने, जो पाए ठाउँमा गएर खान पनि नहुने टाइपको, आफूलाई सेलिब्रेटी ठानिसकेपछि दर्शकहरूले, श्रोताहरूले आफूलाई यस्तो महसुस भएको छ?
त्यस्तो महसुस भन्दा पनि मैले आफूले आफूलाई त कहिले पनि ठानेको हुँदैन होइन। म पहिला जस्तो बसन्ती लामा थिएँ त्यस्तै नै बसन्ती लामा।
पर्सनालिटीमा कतिको केयर गर्नुहुन्छ तपाईँ?
त्यति साह्रो त केयर गर्दिनँ, तर हल्का फुल्का चाहिँ गर्नुपर्छ, गर्नुपर्छ, एकदमै एकदमै गर्नुपर्छ।
गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन? लाग्छ।
हजुर
जस्तो तपाईँ यो साङ्गीतिक करियरमा आउँदाखेरि अहिले पनि गुरु मान्दै आउनुभएको छ होला नि, जस्तो कुनै गीतहरू निकाल्ने बेलामा अथवा चाहिँ म पनि त्यस्तै टाइपको मान्छे बन्न पाए हुँदो भन्ने कसैलाई अग्रज गुरुको रूपमा चाहिँ कसलाई मानिरहनु भएको छ?
हजुर।
मनमा नै मान्ने कुरा हो
मनमा नै अग्रज गुरु त मैले अरुणा लामाज्यूलाई नै, अरुणा लामाज्यूलाई।
अरुणा लामालाई नै।
तर जुन मैले उहाँबाट चाहिँ ज्ञान हासिल गर्ने त मैले खालि भेटघाट त्यस्तो गर्नु मैले मेरो मौकै पाएन, मौकै पाएन।
डाइरेक्टली भेटघाट अथवा चाहिँ कुराकानी त्यस्तो त मौकै पाउनु भएन होला।
म बच्चा हुँदाखेरि नै उहाँको अब त्यस्तो भइसक्नु भएको थियो।
भयो होइन।
तर जुन चाहिँ मैले आइडल मान्ने चाहिँ उहाँलाई नै हो।
उहाँका गीत अझै पनि सुन्ने त गर्नुहुन्छ होइन?
अझै पनि सुन्छु।
सुन्नुहुन्छ। त्यही गीतहरूबाट उहाँकै स्वरबाट चाहिँ प्रेरणा लिने गर्नुहुन्छ।
हजुर।
आनन्द चाहिँ कतिको लाग्छ यस्तो साङ्गीतिक लाइनमा चाहिँ गीत गाउँदै गर्दाखेरि? अब यही क्षेत्रमै करियर रहला या चाहिँ फरक फिल्डमा पनि गइएला, कस्तो लाग्छ?
मेरो त आनन्दको कुरा गर्नुपर्दा त एकदमै मैले आफूलाई अब लाइफमा एकदम आनन्दित नै महसुस गर्दै आएकी छु अहिलेसम्म। जे सङ्घर्षलाई छोडेर होइन, सङ्घर्ष त आफ्नो ठाउँमा छँदैछ, गर्नै पर्यो।
दर्शक आफ्नो ठाउँमा गर्नै पर्यो, जीविकोपार्जन गर्नका लागि विभिन्न कामहरू त गर्नै पर्छ होला, परिहाल्छ।
उकाली ओह्राली त्यो त्यसको लागि चाहिँ त्यो छुट्टै राखेर चाहिँ जुन चाहिँ सङ्गीतको मात्रै कुरा गर्नुपर्दा चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ म अहिलेसम्म आनन्दित नै एकदम महसुस गरिरहेको छु। र आगामी दिनमा पनि मैले सक्ने भनेकै यही म्युजिकमा नै केही गर्न सक्छु होला जस्तो आशा चाहिँ छ।
तपाईँले पक्कै पनि यो साङ्गीतिक लाइनलाई निकै प्रेम गर्नुहुन्छ।
एकदमै सबभन्दा आफूभन्दा बढी।
अहिले पछिल्लो समय गर्दै गरेको प्रेम चाहिँ कुन एल्बमसँग छ?
अहिले अब सिङ्गल अब ट्र्याक मेरो दुई चारवटा गीत आउने क्रममा छ। जिल्ला जिल्ला अञ्चल अञ्चल बोलको पनि छ हाम्रो दिनेश सुवेदी दाजुको सङ्गीतमा उहाँको त्यो रेकर्ड भइसकेको छ।
रेकर्डिङ गरिसक्नुभयो यो गीतलाई? सुनाउन मिल्छ?
यसै हुन्छ।
सेपरेट खोलिदिउँ न।
यो चाहिँ हाम्रो जोसेफ भाइको सङ्गीतमा दिनेश सुवेदी दाजुको सङ्गीत अनि भविन भाइ र मेरो भोकल डुइट भोकलमा छ। यसमा पनि यो पनि रोमान्टिकै भन्नुपर्छ यसलाई, पप सङ।
ल पप सङ जस्तै भन्नुपर्छ यसलाई।
हुन्छ।
हिरा झै माया टल्कायो टलटल, हुँदैछ हाम्रै चर्चा पल पल। हिरा झै माया टल्कायो टलटल, हुँदैछ हाम्रै चर्चा पल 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 पल। जिल्ला जिल्ला अञ्चल अञ्चल बोलको छ।
जिल्ला जिल्ला अञ्चल अञ्चलमा जाने योजनाका साथ
जिल्ला जिल्ला अञ्चल अञ्चलमा जाने योजना भन्दा पनि प्रायः जसो चाहिँ गएको छु।
अहिले गीतहरू प्राय गीतहरू चाहिँ प्राय निर्माण गर्दा पनि अहिले लेखकहरूले पनि स्टेज तताउनलाई मद्दत पुग्ने खालका गीतहरू,
अहिलेको दौरानै त्यस्तो चलेको छ नि सर। जस्तै अब स्टेज, स्पेसली स्टेजलाई नै फोकस गर्दो रहेछन् सबैले। मैले चाहिँ खास चाहिँ अब स्टेजलाई नै चाहिन्छ त्यस्तो खालको त होइन, तर अब जुन चाहिँ त्यो भाइले लौ न दिदी हजुरले पनि आइदिनु पऱ्यो, गाइदिनु पऱ्यो, गर्नु पऱ्यो भनेर भन्नुभयो। अनि
जस्तो एउटा गायिका भइसकेपछि एउटा स्टुडियोमा बसेर गाउने काम भनेको सिङ्गल टाइपले नै गाइने गरिन्छ, सिङ्गल माहौलमै हुन्छ।
हजुर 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 हजुर,
यो चिजलाई फेरि स्टेजमा गएर गाउनु पर्दा त अलिक ठुलै माहौलमा गाउनु पर्ने हुन्छ। स्टेज पर्फर्मेन्सको कतिको महत्त्व रहन्छ र कलाकारले चाहिँ त्यो स्टेज पर्फर्मेन्सलाई कतिको ख्याल गर्नुपर्छ?
एकदमै एकदमै ख्याल गर्नुपर्छ। जुन चाहिँ हामीले स्टुडियोमा गाउँछौँ त्यहाँ रिटेक लिन पनि पाइन्छ, तर हाम्रो अब उसमा त लाइभ प्रोग्राममा त्यस्तो रिटेक गर्नु मिल्दैन। जुन चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ स्टेजमा चाहिँ, जुन दर्शकलाई कसरी हामीले होइन आफ्नो मोहमा पार्ने, आफ्नो गीतले मक्ख पार्नेदेखि लिएर दर्शकलाई पुरै कसरी चाहिँ दर्शक चाहिँ हामीसँग अब खुसी हुन्छन् त्यसरी गर्नुपर्छ भनेदेखि स्टुडियोमा र उसमा स्टेजमा धेरै फरक छ, धेरै नै फरक छ।
हुन्छ, धेरै फरक छ। हुन त तपाईँ फिलिङ्समै गाउनुहुन्छ होला स्टेजमा हुँदा पनि अनि गएर स्टुडियोमा हुँदा दुवैतिर नै।
हजुर हजुर।
तपाईँ अहिले चाहिँ चल्ता फुर्ता गायिकाको रूपमा अथवा गायकको रूपमा चाहिँ अहिले स्टेजमा चाहिँ देखिरहनु भएको हुन्छ नि, आइडल पर्सनको रूपमा कसैलाई देखिरहनु भएको छ होला नि, विभिन्न स्टेज प्रोग्रामहरूमा गइरहेको, चर्चा कमाइरहेको, त्यस्तो को को लाग्छ?
अहिले त
हेर्ने गर्नुहुन्छ कि गर्नुहुन्न सहपाठी साथीहरूलाई चाहिँ?
हेर्छु, सहपाठी भन्दा पनि अब हाम्रो मभन्दा मेरो सिनियरहरूलाई नै हेर्ने गर्छु म होइन।
हजुर। ओ
आफू सराको त हामी सँगसँगै नै हेरिहाल्छौँ। सिनियरहरूलाई हेर्नु पर्दाखेरि हाम्रो दाजुहरूलाई, शिवा परियार दाजु, अन्जु पन्त दादीज्यूहरूको प्रोग्रामहरू, लाइभ प्रोग्रामहरू हेर्छु। अनि हाम्रो गुरुहरूको पनि लाइभ प्रोग्रामहरू हुन्छ, क्लासिकल गुरुहरूको पनि, उहाँहरूको पनि हेर्छु।
जस्तो यो स्टेज पर्फर्मेन्सलाई राम्रो बनाउनु पर्छ भन्नेतिर कतिको छ तपाईँको चाहिँ मनमा चाहिँ?
लाइभ प्रोग्रामको लागि आफूलाई पर्फर्मर, राम्रो पर्फर्मर कसरी बनाउने?
स्टेज प्रोग्रामको लागि चाहिँ कतिको तयारी गर्नुपर्छ?
तयारी त एकदमै हुनुपर्छ, किनभने हामीलाई कुनै कार्यक्रममा कसैले बोलाएको हुन्छ भनेदेखि उहाँहरूले केही न केही हामीलाई देखेर नै बोलाएको हुन्छ। अनि जुन चाहिँ आयोजक टिमले पनि अब सम्पूर्ण आयोजकले त हामीले चिनेको हुँदैन, एकजना न एकजनाले चिनेको हुन्छ अथवा कसै कुनैको थ्रुबाट चाहिँ उहाँले अब उहाँ फलाना फलाना व्यक्ति चाहिँ यस्तो यस्तो हुनुहुन्छ भनेर उहाँले अफर गर्नुहुन्छ। उहाँहरूको छेउमा गएर चाहिँ हामीले छ्या यस्तो पो गाउँदो रहेछ भन्ने कहिले पनि पार्नु हुँदैन, त्यस्तो लाग्छ मलाई त। अनि हामीले एकदम स्टेज प्रोग्रामको लागि त स्पेसली तयारी गर्नुपर्ने हुन्छ।
यसको लागि पनि कुनै औपचारिक ज्ञानहरू त्यस्तो स्टेज पर्फर्मेन्स सम्बन्धी केही स्टेज कार्यक्रमहरू चलाउनु पर्ने त्यस्तो केही आउँछन् अफरहरू?
होइन, त्यस्तो जुन ज्ञान हासिल गर्नुपर्छ त्यसमा रिहर्सल हुन्छ, त्यस्तो चाहिँ हुँदैन होइन। आफैले त्यो जुन जसरी हुन्छ
औपचारिक अनौपचारिक रूपमा सिक्दाखेरि
सिक्दाखेरि चाहिँ अब गुरुहरूले हल्का भन्नुहुन्छ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तिमीहरूले याद गर्नुपर्छ भनेर भन्नुहुन्छ।
आफ्ना भिडियोहरू आफैलाई हेर्दाखेरि कस्तो लाग्छ?
ठिकै।
राम्रै गरेको छु, अझै धेरै मेहनत गर्नुपर्नेछ भन्ने के लाग्छ?
एकदमै। अब मैले अब मेरो लाइफमा जति भए पनि अहिलेसम्म मैले साङ्गीतिक क्षेत्रमा जुन चाहिँ ज्ञान हासिल गरेकी छु, यतिले पुक्त भएको छुइनँ, म अझै पनि अपूर्ण छु। म अझै क्रियाशील भएर एकदमै योभन्दा राम्रो, योभन्दा राम्रो, अझ राम्रोसँग, अझ जुन जति मैले कहिले फिल हाल्न सकेको छु त्योभन्दा फिल अझै हालेर जस्तो प्रकारको गीत हो त्यही अनुसारको चाहिँ भावमा आफू डुबेर गाउने कोसिस मेरो निरन्तर गरिरहेको छु।
गरिरहनु भएको छ। तपाईँले सम्झिनु पर्ने नामहरू हुन्छन् नि, जुन तपाईँलाई यो साङ्गीतिक करियरमा तपाईँको लाइफलाई नै एक प्रकारको बाटोतिर लैजानका लागि मद्दत पुर्याइरहने मान्छेहरूलाई सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
स्पेसली सम्झिनु पर्दा त मैले घरमै होइन, स्पेसली मेरो घर फ्यामिलीबाट एकदम सपोर्ट आएको छ। मैले एक नम्बरमा सम्झिनु पर्दा मेरो हस्बेन्डलाई, उहाँले एकदमै मद्दत गर्नुभएको छ। उहाँको सपोर्ट बिना यहाँ पुग्दिनँ थिएँ म। अनि त्यसपछि मेरो घर फ्यामिली भइहाल्यो, मेरो रिलेटिभ भइहाल्यो, मेरो अग्रज, मेरो गुरुहरू हुनुहुन्छ। कुनै बेला मैले निराश भएर म सक्दिनँ होला सर, अब के गर्नु खै, सङ्गीतमा लागेर केही पनि उपलब्धि नै छैन भन्दा पनि उहाँले होइन केही गर्नुपर्छ भनेर त्यसरी प्रेरित गर्नुभयो, हौसला प्रदान गर्नुभएको छ।
हौसला प्रदान गर्नुहुने गुरुहरूलाई पनि सम्झिनुहुन्छ।
गुरुहरूलाई पनि सम्झिन चाहन्छु।
र धेरै मानिसहरूले भन्छन् यो आफूले गरिरहेको पेसाप्रति धेरै मान्छेहरू चाहिँ सन्तुष्ट नभइरहेको हुन्छ, तर तपाईँ अर्को जुनी जन्मिनु पर्यो भने कुन फिल्डमा जन्मिने?
नभइरहेको म सङ्गीतमै
सङ्गीतमै जन्मिने,
जन्मिन पाऊँ भन्ने के अरे प्रार्थना गर्न चाहन्छु। अहिले पनि प्रार्थना गर्छु म।
त्यस्तो रमाइलो लाग्छ।
त्यस्तो रमाइलो लाग्छ एकदम।
अन्तिममा दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई माया गरेर, आगामी दिनमा अझै धेरै माया गर्नुहुन्छ। यसरी चिन्जान हुन पाएपछि तपाईँको कुरा सुन्ने मन थियो दर्शकहरूलाई, आज यो मन चाहिँ पुरा भएको छ जस्तो लाग्छ।